नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट।
र म कविना बलामी। सुरुमा मुख्य समाचार। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता विश्व प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जाको निधन भएको पुष्टि। प्रधानमन्त्रीबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण।
धार्मिक तथा जातीय सहिष्णुता र शान्तिका लागि काठमाडौँ लगायत विभिन्न स्थानमा सद्भाव र्याली, सबै धर्म र जातिबीच आपसी मेलमिलाप र भातृत्व कायम गर्ने सन्देश।
विश्वकै अर्थ राजनीति बनेको कोदो उत्पादन बढाउन र सम्वर्धनमा नेपाल पनि गम्भीर हुँदै जलवायु परिवर्तन अनुकूलनमा महत्त्वपूर्ण अन्न मानिएको कोदो विश्वकै प्राथमिकतामा।
पार्टी विभाजनको तयारीमा जुट्यो काङ्ग्रेसको इतर पक्ष, शशाङ्कलाई अगाडि सारेर बोलायो राष्ट्रिय भेला। 551 सदस्यीय आयोजक समिति, विभिन्न उपसमिति र 16वटा विषयगत समिति गठन।
ग्यासको अभाव भएपछि आयल निगमले गर्यो टेकु स्थित कार्यालयबाट ग्यास बिक्रीको व्यवस्था। आपूर्ति सहज गर्न वितरकलाई निर्देशन, अनावश्यक मौजदात नगर्न उपभोक्तालाई आग्रह।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विरोधमा राजधानी कीभमा विशाल प्रदर्शन। रक्षामन्त्री फेदोरोभको पुनर्बहालीको माग, माग पूरा नभएसम्म विरोध जारी राख्ने अडान।
र नेदरल्यान्ड्स भ्रमणमा नेपाली क्रिकेटलाई लाग्यो ठुलै धक्का। अबको मुख्य लक्ष्य नै ओमान र क्यानाडा विरुद्धको अन्तिम श्रृङ्खला जितेर एक दिवसीय मान्यता जोगाउने।
अब समाचार विस्तारमा। विश्व प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा नेम सदाईको निधन भएको छ। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता भएका पूर्जाको मृत्यु भएको पुष्टि भएको हो। बिहिबारदेखि हराइरहेका पूर्जाको निधन भएको उहाँ संस्थापक रहेको संस्था एलिट एक्सपेर्टले पुष्टि गरेको हो। पूर्जा नेतृत्वको 10 जनाको आरोही टोली बिहिबार बिहान 10 बजे हिम पहिरोमा परेको बताइएको छ। टोलीमा 6 नेपाली र 4 विदेशी आरोही थिए। आरोहण क्रममा करिब 6700 मिटरको उचाइमा पुगेपछि हिम पहिरो खसेको हो। शनिबार बिहान 7-8 बजेतिर खोजी कार्य सुरु गरिएकोमा अपराह्न उनीहरूको मृत्यु भएको पुष्टि भएको हो। आरोहण टोलीमा नेपालका नेम्स दाई सहित पुरबहादुर गुरुङ, युक्ता किली, पेम्बा शेर्पा, किलु निमा शेर्पा र निवाङ थिन्डु शेर्पा थिए। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले निर्मल पूर्जा सहितका नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शनिबार प्रधानमन्त्री शाहले मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकेको टिप्पणी गर्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने बताउनु भएको छ। आरोहण केवल शिखर चुम्ने यात्रा नभई साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति भएको भन्दै प्रधानमन्त्रीले सम्पूर्ण दिवंगत आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ।
पछिल्लो समय उत्पन्न तनावपूर्ण परिस्थितिलाई मत्थर पारी सामाजिक सद्भाव र एकता कायम गर्ने उद्देश्यले जनकपुर धाममा वृहत सद्भाव र्याली निकालिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको अगुवाईमा आयोजित र्याली जनकपुर धाम स्थित रेलवे स्टेशनबाट सुरु भएर नगरका विभिन्न मुख्य चोकहरूको परिक्रमा गरेर टुङ्गिएको छ। सुनसरीमा भएको दुई समुदाय बीचको झडपपछि उत्पन्न तनाव र स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका बीच नागरिकहरूमा शान्तिको सन्देश प्रवाह गर्न यो कार्यक्रम आयोजना गरिएको हो। र्यालीमा सहभागीहरूले सामाजिक एकता कायम गरौं र शान्ति तथा सद्भाव कायम गरौं जस्ता नाराहरू लगाए। सद्भाव र्यालीमा स्थानीय तहका जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, सरकारी कर्मचारी, विभिन्न धर्मका अगुवा, नागरिक समाजका प्रतिनिधि, उद्योगी व्यवसायी तथा संचारकर्मीहरूको उल्लेख्य उपस्थिति थियो।
सब जाति, सब समुदाय, सब धर्म के मिल के बनायल शहर छै। अखन आबि कऽ केओ अपन रोटी सेकऽ के चेष्टा कऽ रहल छै तऽ केओ अपन स्वार्थमे एकरा अनरेस्ट बनाबऽ के प्रयास कऽ रहल छै। एहिमे सब गोटा मिल कऽ सजग होबऽ पड़तै। हमसब तऽ एहिठाम 4 गोटा 5 गोटा प्रतिनिधि सभा सदस्य छियै, ओखलढुङ्गासँ आयल छथिन, मोरङसँ आयल छथिन, कतऽ धनुषा के छथिन, सब गोटा छै।
बृहत सामाजिक सद्भाव समन्वय समितिको बैठकको निर्णय बमोजिम आज हामी यो जनकपुरमा एउटा बृहत र्याली आयोजना गरौँ भन्ने उद्देश्यले हामीले कार्यक्रम तय गरेका थियौँ र आज यही अनुसार हामी कार्यक्रममा सरिक भएका छौँ। यसको इतिहास यो जनकपुर मिथिला र यो पवित्र जानकी माताको जन्मभूमिमा हामीले शान्ति सद्भावलाई एकता राख्दै धार्मिक सहिष्णुता, सामाजिक एकता र भाइचाराको सम्बन्धलाई जसरी विगतदेखि हामीहरू मिथिला संस्कृति रहेको छ, यो संस्कृति अक्षुण्ण राख्न आवश्यक छ।
कोनो भी आन्दोलन के स्वरूप शान्तिपूर्ण आन्दोलन, ताहि दुआरे हिंसासँ कोनो भी लक्ष्य के प्राप्ति नहि कयल जा सकैए। अखन जे द्वन्द्व छै, जे अहाँके मांग अछि, तकरा शान्तिपूर्ण आन्दोलन के द्वारा हम घटना नहि कहबै, आन्दोलन छै, कैला तऽ ई बार बार घटना होइ छै, तकर निमूलन करऽ के छै, तऽ शान्तिपूर्ण आन्दोलन में भाग लऽ कऽ।
नगरमा शान्ति सुरक्षाको अवस्थालाई सामान्य बनाउन र नागरिकहरू बीचको आपसी विश्वास पुनर्स्थापित गर्न यो र्यालीले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ।
मुलुकमा जातीय तथा धार्मिक सहिष्णुता कायम राख्न र शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्यले काठमाडौँ लगायत विभिन्न स्थानमा सद्भाव र्याली निकालिएको छ। पछिल्लो समय तराईका विभिन्न जिल्लामा देखिएको जातीय तथा धार्मिक तनावलाई न्यूनीकरण गर्दै सामाजिक एकता कायम गर्नका लागि नागरिक समाजले यो कदम चालेको हो। हिंसात्मक घटनाहरूका कारण तराईका केही जिल्लाहरूमा अझै पनि स्थिति तनावपूर्ण छ भने स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै निषेधाज्ञा जारी गरेको छ। समाजमा द्वेष फैलिन नदिन र आपसी भाइचारा सुदृढ बनाउन नागरिक आन्दोलनले काठमाडौँमा ऐक्यबद्धता प्रदर्शन गरेको हो। यसैगरी नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले पनि राजधानीमा सद्भाव र्याली गरेका छन्। तराईका विभिन्न जिल्लाहरूमा हालै उत्पन्न धार्मिक तथा जातीय तनावका बीच सामाजिक सद्भावको सन्देश प्रभाव गर्न र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले समाजमा विद्यमान सबै धर्म र जातिबीच आपसी मेलमिलाप र भातृत्व कायम हुनुपर्नेमा जोड दिएका छन्।
कोदो अहिले विश्वकै अर्थ राजनीति बनेको छ। कुनै समय कोदो खानेलाई हेयको दृष्टिले हेर्ने गरेको नेपाली समाजमा पनि अहिले पनि धेरै बदलाव भइसकेको छ। अहिले कोदोको परिकार खानु प्रतिष्ठाको विषय बनेको छ। तर हाम्रै पाखा पखेरामा मनग्गे फल्ने कोदोको उत्पादन कम हुँदा आयात गर्नुपर्ने अवस्था छ। यही सन्दर्भमा नेपालमा शनिबार दोस्रो राष्ट्रिय कोदो दिवस मनाइएको छ। एक रिपोर्ट।
कोदोले भोकमरी, कुपोषण, जलवायु परिवर्तन र जैविक विविधताको ह्रास जस्ता विश्वव्यापी चुनौतीसँग जुझ्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वले नै स्वीकारेको छ। राष्ट्रसंघले पनि सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका रूपमा मनाएपछि त कोदो विश्वकै अर्थ राजनीति बनेको छ। नेपालमा पनि पोहोरदेखि साउन 17 गते कोदो दिवस मनाउन थालिएको छ। नेपालमा वार्षिक झन्डै 3,30,000 टन कोदो उत्पादन हुने गरेको छ। गत आर्थिक वर्षमा झन्डै 61 करोडको कोदो आयात भएको छ। विगतमा हेला गरिने गरिएको कोदो उत्पादन बढाउन राज्यले पहल थालेको छ। यसको उपभोग पनि बढ्न थालेको छ। कोदो विशेष गरी कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा व्यापक खेती गरिन्छ। नेपालको कृषि इतिहास, खाद्य संस्कृति र ग्रामीण अर्थतन्त्रमा कोदोको स्थान अत्यन्त महत्त्वपूर्ण छ। कोदोको चर्चा एउटा अन्नका रूपमा मात्र होइन, खाद्य सम्प्रभुता, पोषण सुरक्षा, जलवायु परिवर्तनको अनुकूलन, किसानको आत्मनिर्भरता र कृषि नीतिको दिशासँग जोडिएको राजनैतिक तथा आर्थिक विषय बनेको छ। कोदो नेपालमा हजारौं वर्षदेखि खेती हुँदै आएको रैथाने बाली हो। समुद्र सतहबाट करिब 60 मिटरदेखि 3100 मिटर उचाइसम्मका क्षेत्रमा यसको सफल खेती गर्न सकिन्छ। विशेष गरी मध्य पहाडी तथा उच्च पहाडी जिल्लामा कोदो किसानको जीवनसँग अभिन्न रूपमा जोडिएको छ। कम पानी, कम मल, कम सिंचाई र न्यून लागतमा उत्पादन गर्न सकिने भएकाले यसलाई गरिब किसानको भरपर्दो बाली पनि मानिन्छ। नेपालमा जलवायु परिवर्तनको प्रभाव तीव्र रूपमा देखिँदै गएको अवस्थामा कोदोको महत्व झन बढेको छ। कोदो अन्य बालीको तुलनामा खडेरी सहन सक्ने, कम उर्वर माटोमा पनि उत्पादन दिने र रोग किराको प्रकोप कम हुने बाली हो। त्यसैले भविष्यको जलवायु अनुकूल कृषि प्रणालीमा कोदोले विशेष स्थान बनाउने पक्का छ। कोदोको सबैभन्दा ठूलो विशेषता पोषण मूल्य हो। विश्वभरि कुपोषण, मधुमेह, रक्त अल्पता, हाड जोड्ने सम्बन्धी समस्या तथा जीवनशैलीजन्य रोग बढिरहेका छन्। यस्ता समस्या समाधानमा कोदो महत्त्वपूर्ण खाद्य स्रोत बन्न सक्छ। कोदोमा calcium, iron, fibre, protein, potassium, फस्फोरस तथा विभिन्न भिटामिन प्रशस्त मात्रामा पाइन्छ। कोदो केवल खाद्यान्न होइन, ग्रामीण अर्थतन्त्रको आधार हो। विश्व समुदायले अहिले कोदोजन्य अन्य बालीको महत्व पुनः स्वीकार गर्न थालेको छ। यसले पहाडी मुलुक नेपालका लागि ठूलो अवसर सिर्जना पनि गरेको छ। गुणस्तरीय उत्पादन, प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ र बजार विस्तार गर्न सकियो भने कोदो स्वदेशी बजारसँगै अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धी उत्पादन बन्न सक्छ। तर अवसरसँगै चुनौती पनि छन्। परम्परागत जात लोप हुँदै गएका छन्। युवा पुस्ता खेतीबाट टाढिँदैछन्। प्रशोधन प्रविधि आफै परम्परागत छ। उत्पादन लागत घटाउने प्रविधि अभाव छ। सरकारी अनुसन्धान संस्थाहरूमा कोदोमाथिको अध्ययन सीमित छ। बजार सुनिश्चित नहुँदा किसानले उत्पादन बढाउन उत्साह पाउँदैनन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। भारतले नेपालका 3वटा जलविद्युत आयोजनाको विद्युत निर्यात स्वीकृति समयमै नवीकरण नगर्दा करिब 73 मेगावाट बिजुली उपयोगविहीन हुने गम्भीर जोखिम निम्तिएको छ। भारतीय केन्द्रीय विद्युत प्राधिकरणबाट प्राविधिक तथा प्रशासनिक प्रक्रियामा भएको ढिलाइका कारण नेपाली ऊर्जा उत्पादकहरू मार्गमा पर्ने देखिन्छ।
भारतले नेपालका 3वटा जलविद्युत आयोजनाको विद्युत निर्यात स्वीकृति समयमै नवीकरण नगर्दा करिब 73 मेगावाट बिजुली उपयोगविहीन हुने गम्भीर जोखिम निम्तिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार प्रभावित आयोजनाहरूमध्ये 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजनाको निर्यात स्वीकृतिको अवधि जुनमै सकिएर बिजुली निर्यात रोकिएको छ। 22 मेगावाटको सेतीखोला जलविद्युत आयोजना र 11 मेगावाटको माथिल्लो तादीखोला जलविद्युत आयोजनाको नवीकरण पनि साउन 15मा सकिएको छ। समयमै अनुमति प्राप्त नहुँदा यी आयोजनाहरूको उत्पादन प्रवाह अनिश्चित बनेको छ। नेपाली ऊर्जा उत्पादकहरूका अनुसार भारतले अल्पकालीन वा निश्चित अवधिका लागि मात्र निर्यात अनुमति जारी गर्ने परिपाटीले यो समस्या पटक पटक दोहोरिने गरेको छ। प्रत्येक वर्ष वा तोकिएको समय सीमा समाप्त हुनासाथ नयाँ स्वीकृतिका लागि नयाँ दिल्लीका विभिन्न मन्त्रालयहरू धाउनुपर्ने बाध्यात्मक अवस्था छ। वर्षायाममा नेपालका नदीहरूमा पानीको बहाव बढी हुने भएकाले सबै जलविद्युत आयोजनाहरूले आफ्नो पूर्ण क्षमतामा बिजुली उत्पादन गर्छन्। आन्तरिक बजारमा खपत बढाउने औद्योगिक पूर्वाधार पर्याप्त नभएको अवस्थामा भारततर्फ रोकिने बित्तिकै बिजुली प्रणालीमै खेर फाल्नुको विकल्प रहँदैन। व्यवसायीहरूले भारतको यो बेवास्ताका कारण निजी क्षेत्र र राज्य दुवैले ठूलो राजस्व गुमाउनु परेको बताउँछन्। बिजुली खेर जाँदा ब्याङ्कको ब्याज र सञ्चालन खर्च धान्न समेत मुस्किल पर्ने भन्दै व्यवसायीहरूले सरकारलाई तत्काल उच्चस्तरीय कूटनीतिक पहल थाल्न र स्थायी प्रकृतिको निर्यात अनुमति सुनिश्चित गर्न माग गरेका छन्। भारतले नेपाललाई बङ्गलादेश जाने 40 मेगावाट सहित कुल 1154 मेगावाट बिजुली निर्यातको अनुमति दिएको छ। पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकले सीमापार विद्युत व्यापार क्षमतालाई विस्तार गर्दै 1650 मेगावाट पुर्याउने ऐतिहासिक सम्झौता गरेको छ। यो सकारात्मक वातावरण बनिरहेका बेला 73 मेगावाट नवीकरण रोकिएको विषयलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नियमित प्रशासनिक प्रक्रिया भनेको छ। ऊर्जा मन्त्रीको सचिवालयले भारतीय समकक्षीहरूसँग निरन्तर संवाद भइरहेको र यो समस्या छिट्टै समाधान हुने विश्वास दिलाएका हुन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालमा संघीयता कार्यान्वयन भएको झण्डै एक दशक पुग्न लाग्दा समाज र राजनीति बीचको सम्बन्ध झन जटिल बन्दै गएको विश्लेषण हुन थालेको छ। संघीय व्यवस्थाले समावेशिता, अधिकारको विकेन्द्रीकरण र लोकतन्त्रलाई संस्थागत गर्ने लक्ष्य राखे पनि कार्यान्वयनमा देखिएका कमी कमजोरी, राजनैतिक दलप्रतिको बढ्दो अविश्वास, सामाजिक मनोविज्ञानमा आएको परिवर्तन र जनअपेक्षा पूरा हुन नसक्दा नयाँ चुनौतीहरू देखिन थालेका छन्। एक रिपोर्ट।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले समाजवाद उन्मुख राज्य, समावेशिता र अधिकारको विकेन्द्रीकरणको परिकल्पना गरे पनि प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण रहेको छ। संविधानले परिकल्पना गरेका उपलब्धिलाई संस्थागत गर्न आवश्यक कानुन समयमै नबन्दा संघीयताको कार्यान्वयन अझै हुन सकेको छैन।
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, मिश्रित निर्वाचन प्रणाली मुख्य उपलब्धिको रूपमा लिएको छ। तर त्यसैलाई कार्यान्वयन गराउनको निम्ति बनाउनु पर्ने कानुनहरू हामीले बनाउन सकेनौँ। अनि त्यही कारणले अहिले हामी सङ्घीयता ठिक भएन, अब प्रदेशहरू खारेज गर्नुपर्छ, अर्थात् चाहिँ व्यवस्था ठिक भएन भन्नेतिर जाने हो कि व्यवस्था र व्यक्तिप्रतिको आक्रोश के हो भन्ने कुरालाई नछुटाइकन व्यवस्थाप्रतिको निरन्तरताको आक्रमणले अबको राजनीतिलाई कसरी सुदृढीकरण गर्न सकिन्छ र सँगसँगै देशको विविधतालाई कसरी सम्बोधन गर्न सकिन्छ।
राजनीतिक विश्लेषक तथा प्राध्यापक कृष्ण खनालले नेपाल अहिले बहुसङ्कटको अवस्थामा गुज्रिरहेको टिप्पणी गरेका छन्। उनका अनुसार राजनीतिक दलहरूले निर्वाचनको हारको जिम्मेवारी लिनुभन्दा दोषारोपणमा समय खर्चिराखेका छन्। समस्याको दीर्घकालीन समाधान खोज्नुको सट्टा तत्कालका लागि शिथिल बनाउने प्रवृत्ति हाबी हुँदा समाज र राज्य दुवै सङ्कटतर्फ उन्मुख भएको उनको विश्लेषण छ। शासकहरूले अहिलेसम्म समस्याको स्थायी समाधान खोज्नुको सट्टा तत्कालीन रूपमा सामसुम पार्ने काम मात्र गरिरहेको उनको भनाइ छ। मिटर ब्याज पीडितसँगको सम्झौता र देवानगञ्जमा भएका घटनालाई उदाहरण दिँदै उनले त्यसैको प्रतिफल भएको बताएका हुन्।
अहिले एउटा नयाँ शब्द आएको छ। अहिले हामी वास्तवमा बहुसङ्कट, पोली क्राइसिसमा छौँ। एउटा मात्रै सङ्कट होइन। अघि देवानगञ्जको कुरा ल्याउनु भयो, अस्ति भर्खरै कता गृहमन्त्री गएर यो के अरे मिटर ब्याजीको कसको के के उसमा एउटा सम्झौता गरेर आउनुभयो। त्यो सम्झौता गरेर यहाँ आइपुगे त्यसको कार्यान्वयनको क पनि सुरु नहुँदैमा देवानगञ्जको घटना घट्यो। यसको पनि केही निस्केला, केही शिथिल होला। अहिले हामीले समस्यालाई शिथिल मात्रै गरेका छौँ, सम्बोधन गर्न सकेका छैनौँ। समस्याको शिथिलीकरण सम्बोधन होइन, समाधान होइन। त्यसमा सङ्कट भनेको के हो भन्दाखेरि समस्या होइन, समस्या त आउँछ, समाधान निस्कन्छ। सङ्कट भनेको जब निर्धारित हामीले देखिरहेका उपायहरूबाट, संस्थाहरूबाट, प्रक्रियाबाट त्यो समाधान हुन सक्दैन भनेदेखि त्यो सङ्कट हो। हेर्नुहोस्,
सङ्घीयता कार्यान्वयनसँगै समाजको मनोविज्ञान पनि परिवर्तन भएको विश्लेषण गर्दै साहित्यकार खगेन्द्र सङ्ग्रौलाले नेपाली समाजमा विवेकभन्दा भिडको प्रभाव बढ्दो रहेको टिप्पणी गरे। पछिल्ला निर्वाचनमा मतदाताहरूले उम्मेद्वारभन्दा चुनाव चिन्हलाई आधार बनाएर मतदान गरेको उदाहरण दिँदै उहाँले राजनीतिक नेतृत्वले जनभावनालाई प्रभाव पार्न भ्रम र यथार्थको मिश्रण प्रयोग गरिरहेको उल्लेख गरे। कानुनी विवादपछि सिर्जित राजनीतिक रिक्तता र त्यसपछि देखिएको नेतृत्वको बहसले पनि नेपाली राजनीतिको नयाँ प्रवृत्तिलाई उजागर गरेको उनको भनाइ छ।
नेपाली समाजको मनोविज्ञानलाई हेर्नको निम्ति केही साथीहरूसँग म चितवनदेखि नवलपरासी घुमेँ र म 3 दिन घुमेँ। विभिन्न ठाउँमा विभिन्न सन्दर्भमा विभिन्न मान्छेसँग कुराकानी गरियो। भोट त हालियो नि, हालियो भोट। कसलाई? घन्टीलाई। उम्मेदवार को थियो? बालेन। चितवनभरिको उम्मेदवार बालेन, नवलपरासीभरिको उम्मेदवार बालेन। मतदान गरेको छ, उम्मेदवार थाहा छैन। त्यो गणेशमानको भेडा नै हुन् तिनीहरू।
सङ्घीयता आफैमा समस्या होइन, यसको प्रभावकारी कार्यान्वयन नै अहिलेको सबैभन्दा ठूलो चुनौती बनेको छ। संविधानले परिकल्पना गरेको अधिकार, समावेशिता र सुशासनलाई व्यवहारमा उतार्न राजनैतिक दलहरूले आत्मसमीक्षा गर्दै जनविश्वास पुनः स्थापित गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। कानुन निर्माणमा ढिलाइ, केन्द्रमुखी सोच, कमजोर कार्यान्वयन, बढ्दो भ्रष्टाचार र राजनीतिक उत्तरदायित्वको अभावले सङ्घीयताप्रति जनतामा अपेक्षा अनुसारको विश्वास निर्माण हुन नसकेको विश्लेषण गरिएको छ। नेपाली समाजमा पनि तीव्र रूपमा परिवर्तनको क्रममा रहेका बेला अब नागरिक केवल राजनीतिक नारा होइन, सुशासन, विकास, रोजगारी र प्रत्यक्ष परिणाम खोज्ने अवस्थामा पुगेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। शनिबार सम्पर्क कार्यालय चुनदेवीमा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको जानकारी गराएको हो। भेलाका लागि आवश्यक अन्य विभिन्न उपसमितिहरूको घोषणा गरिएको छ। आयोजक समितिमा पार्टीका 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, जिल्ला सभापतिहरू, उपत्यकाभित्रका जिल्ला कार्य समिति पदाधिकारीहरू, महानगर तथा नगर सभापतिहरू समावेश गरिएको नेता मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। त्यसैगरी संघीय तथा प्रदेश सांसद, पूर्व महामन्त्रीहरू, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखहरूलाई पनि मूल आयोजक समितिमा पदेन सदस्यका रूपमा समेटिएको छ। राष्ट्रिय भेलालाई नीतिगत र व्यवस्थापकीय रूपमा सफल बनाउन विभिन्न 16वटा विषयगत समितिहरू समेत गठन गरिएको छ।
र यो कार्यक्रमलाई प्रभावकारी बनाउन प्रचार प्रसार समिति रहनेछ, आर्थिक समिति, यसको आर्थिक व्यवस्थापनका लागि आर्थिक व्यवस्थापन समिति छ, आवास तथा भोजन व्यवस्थापन समिति, मञ्च व्यवस्थापन समिति, स्वयंसेवक परिचालन समिति, सांस्कृतिक समिति, सहभागी व्यवस्थापन समिति, स्वास्थ्य समिति, शान्ति सुरक्षा तथा प्रशासन समन्वय समिति, सचिवालय व्यवस्थापन समिति गरेर 16वटा मूल समिति सबै सहित 16वटा समिति बनेको छ। र यी समितिका मूल समिति बाहेक अरू समितिका प्रमुख र सदस्यहरू यथाशीघ्र हामी केन्द्रीय कार्य समितिको बैठक राखेर यसलाई यो पूर्णता दिनेछौँ।
नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्न साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रभेला आयोजना गर्न लागि बताउनुभयो। नेपाली राजनीति विगत एक वर्षदेखि अनिश्चितता र हिंसाको भुमरीमा रुमलिएको उल्लेख गर्दै डाक्टर कोइरालाले देशको अवस्थाप्रति चिन्तित भएको व्यक्त गर्नुभयो।
विगत केही एक वर्षदेखि नेपाली राजनीति अशान्ति, अनिश्चितता र असहजताको घुमिरीमा रुमलिरहेको छ। हिंसा, आगजनी र तोडफोडबाट जसरी आकस्मिक रूपमा राष्ट्रिय राजनीतिमा फेरबदल आयो, त्यसको दबाव र प्रभावले हामी पार्टीलाई पनि गम्भीर असर पुर्याएको छ।
पार्टीभित्रको निराशा चिन्ह र नीतिगत स्पष्टता कायम गर्न आयोजना गरिएको संस्थापन इतर पक्षको भनाइ छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनैतिक नेतृत्वमा करुणा र सहानुभूति हुनुपर्ने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रममा सभापति थापाले नेतृत्वको प्रमुख गुण मानवीय संवेदना हुनुपर्ने बताउनु भएको हो। सभापति थापाले साउन 24 गतेदेखि NC for NC Nepalese Congress for National Cause अभियान सुरु गर्न लागेको जानकारी दिनुभयो। अभियान अन्तर्गत पार्टीका प्रत्येक नेता तथा कार्यकर्ताले वर्षभर आफूलाई कुनै न कुनै सामाजिक वा राष्ट्रिय कार्यमा संलग्न गराउनुपर्ने नीति लिएको उहाँले स्पष्ट पार्नुभयो। विपद व्यवस्थापन सम्बन्धी तालिम लिइरहेका सहभागीहरूलाई लक्षित गर्दै उहाँले यस वर्षको आफ्नो संकल्प विपद प्रतिकार्यसँग जोड्न आग्रह गर्नुभयो।
एनसी फर एनसी क्याम्पेनमा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले जुन सिक्नुभएको कुरा छ त्यसलाई प्रयोग गर्ने, केही भएन भने पनि तपाईँले अर्को 4 जना 5 जना मान्छेलाई मात्रै यहाँले आफूले लिनुभएको ज्ञान प्रसार गर्नुभयो भने पनि त्यो चाहिँ अर्को एक ठाउँमा ठुलो मद्दत हो। त्यसले यहाँ आउनुभएको साथीहरूसँगको हाम्रो एक्सपेक्टेसन यो कुरामा रहन्छ। केही दिन अगाडि म केही तन्नेरी साथीहरूसँग यतिकै राउन्ड टेबलमा बसेको थिएँ। बस्दै गर्दाखेरि यसो छलफल अनौपचारिक चिया गफमा हुँदै गर्दाखेरि मैले यो अहिलेको शताब्दीमा यत्रो चेन्ज भइसक्यो, जेनजी आयो, हामी कहाँ यत्रो मुभमेन्ट भयो, भारतमा भइरहेको जताततै भइरहेको छ, संसारबाट देखिन्छ। यस्तो बेलामा चाहिँ नेतामा हुनुपर्ने सबैभन्दा नेतृत्व हुनुपर्ने सबैभन्दा ठुलो गुण के हो जस्तो लाग्छ भनेर कुराकानी गर्दै छलफल गर्दै गर्दाखेरि विभिन्न कुराहरू आयो। सबैभन्दा महत्त्वपूर्ण चाहिने कुरा भनेको करुणा चाहिन्छ।
सामाजिक सञ्जालको चर्चा लाइक र मानवीय जीवन लाइफ बीचको भिन्नता उल्लेख गर्दै उहाँले भर्चुअल लोकप्रियता भन्दा नागरिकको जीवन रक्षा र सेवालाई प्राथमिकता दिन युवाहरूलाई सुझाव दिनुभयो। उहाँले राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति चिन्ता व्यक्त गर्नुभयो। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधन बनाउनु पर्नेमा सत्ता प्राप्तिकै लागि मात्र राजनीति गर्ने अवस्थामा पुग्नु दुःखको विषय भएको उहाँको भनाइ छ।
हामी राजनीतिमा आएको पनि त्यही भएर, राजनीतिभन्दा ठुलो पब्लिक सर्भिसहरू के पनि छैन। पोलिटिक्सभन्दा ठुलो पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू के पनि भएन, मानव सेवा के पनि भएन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने अझ बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने पार्टीका संस्थापक नेताहरूले सुरु गर्ने बेलामा त्यो सत्ता शक्ति यी सबै कुराहरू भनेका कहिले सोचेका पनि होइनन्।
प्रतिष्ठानको कार्यशैलीप्रति सन्तोष व्यक्त गर्दै उहाँले पार्टीको मर्म र आत्मालाई बुझेर रचनात्मक कार्यहरू भइरहेको दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ उपत्यकामा ग्यासको उच्च माग भएपछि नेपाल आयल निगमले शनिबारदेखि टेकु स्थित कार्यालयबाट ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको छ। बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म सम्बन्धित उद्योग मार्फत Nepal gas, SP gas, Everest gas, Sugam gas र श्रीराम ग्यासका सिलिन्डरहरू वितरणको व्यवस्था मिलाइएको नेपाल आयल निगमले जनाएको छ। निगमले बजारमा खाना पकाउने एलपी ग्यासको अभाव नरहेको पनि स्पष्ट पारेको छ। दैनिक माग अनुसार ग्यासको आपूर्ति भइरहेको भए पनि बजारमा अभाव भएको भन्ने समाचार र उपभोक्ताको गुनासोप्रति ध्यानाकर्षण भएको जनाउँदै निगमले आपूर्ति सहज बनाउन थप कदम चालेको जानकारी दिएको छ। साथै निगमले एलपी ग्यास आपूर्ति सहज बनाउन ग्यास वितरकलाई निर्देशन पनि दिएको छ। निगमले बजारमा 14.2 किलो क्षमताको एलपी ग्यासको अभाव नरहेको स्पष्ट पार्दै आपूर्ति सहज बनाउन वितरकलाई निर्देशन दिएको हो। यस्तै निगमले उपभोक्तालाई पनि आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न र अनावश्यक मौजदात नगर्न आग्रह गरेको छ। निगमले असार 31 गतेको निर्णय अनुसार 14.2 किलो ग्यास सिलिन्डरको बिक्री वितरण व्यवस्था मिलाइएको र दैनिक माग अनुसार ग्यास आपूर्ति भइरहेको जनाएको छ। निगमले घराशीय प्रयोजनका उपभोक्तालाई प्राथमिकता दिँदै खरिदकर्ताको नाम, ठेगाना र सम्पर्क नम्बरको अभिलेख राखेर व्यवस्थित रूपमा बिक्री वितरण गर्न विक्रेतालाई आग्रह गरेको छ। निगमले ग्यास नपाएको अवस्थामा कार्यालय समयभित्र हटलाइन नम्बर 01 5419102मा खबर गर्न पनि उपभोक्तालाई अनुरोध गरेको छ।
भोजपुर भोजपुरे खुकुरी र करुवाको लागि अत्यन्तै प्रसिद्ध जिल्ला हो। खुकुरीपछि देश विदेशमा ख्याति कमाएको भोजपुरे करुवा नेपाली संस्कृतिको महत्त्वपूर्ण प्रतीक हो। पुस्तौंदेखि हस्तकलाको सिप जोगाउँदै आएका स्थानीय कालीगढहरूले हातैले बनाएको भोजपुरे करुवा मजबुत बनावट, आकर्षक बुट्टा र उत्कृष्ट हस्तकलाका कारण देश विदेशमा परिचित छ। एक रिपोर्ट।
पूर्वी पहाडको भोजपुर जिल्लाको पहिचान नै खुकुरी र करुवासँग जोडिएको छ। भोजपुरे करुवा भोजपुरको टक्सार बजारमा तामाबाट बनाइने एक प्रसिद्ध बुट्टादार पानी पिउने भाँडो हो। यो हस्तकलाको अनुपम उदाहरण पनि हो। करुवाको गाउँ भनेर चिनिने टक्सारमा बनेको करुवाको प्रयोग विगतभन्दा अहिले फरक छ। विगतमा पानी पिउनका लागि उपयोग गरिने करुवा अहिले सजाउन तथा अरूलाई मायाको चिन्ह दिन बढी प्रयोग गरिन्छ।
ललितपुर पाटनबाट चाहिँ सुरु भएको हजुर। अनि त्यहाँबाट चाहिँ हाम्रो जिजु बाजेहरू भनौँ न, उहाँहरूले नै सिक्दै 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 आएर चाहिँ अहिले अब हामीले बनाएको चाहिँ 9 पुस्ता भयो। म सुद्धा 8 पुस्ता भयो। अब मेरो छोराले बनाउँछ कि बनाउँदैन, अब उसले बनायो भने 9 पुस्ता हुन्छ। एउटा उद्देश्य भनौँ न, त्यो पैसा पनि हो र यसमा चाहिँ हाम्रो यो ह्यान्डमेड भनौँ न, हातले बनाएको चाहिँ कला चाहिँ जोगिरहोस् भन्नको लागि चाहिँ यो गरिरहेको छौँ।
कुनै बेला भोजपुरे करुवा भनेर कहलिएको बुट्टादार करुवा अहिले भने सङ्कटमा पर्दै गएको छ। यो पेसालाई निरन्तरता दिने युवा पुस्ता नहुँदा शिल्पकला पनि लोप हुने अवस्थामा पुगेको छ। एउटा करुवा बनाउन धातु गलाउने, आकार दिने, आकर्षक बुट्टा कुद्ने, पालिस गर्ने जस्ता धेरै चरण पार गर्नुपर्ने भएकाले यसमा समय, धैर्य र सिप आवश्यक हुन्छ। एउटा बुट्टे करुवा तयार पार्न करिब 3 महिनासम्म लाग्छ। यहाँको करुवा अन्यत्रका आयातित भन्दा कलात्मक र टिकाउ भएकाले माग धेरै हुने गरेको छ। यो अत्यन्तै पुरानो पेसा हो, तर नयाँ पुस्ताले यो पेसामा खासै चासो नदिएको कारण अहिले भने लोप हुँदै गइरहेको छ।
यसमै राखेर टल्किन्छ सबै।
ए घुमाउने अब घोट्ने होइन?
यसमा चाहिँ सानो यहाँ मोटर छ मेरो होइन, अनि यसलाई घुमाउँछ, घुमिसकेपछि यसमा डिजाइन दिने, फिनिसिङ गर्ने सबै यही हो।
यो चाहिँ
अब यसमा चाहिँ वेट अनुसार हुन्छ, कुनै एभरेजमा यसलाई अहिले 1200-1300 एउटा
जस्तै एभरेजमा कति पैसा पर्ला? 1300। यो एउटा बनाउनु पनि त्यति लाग्यो, 20वटा बनाउनु त्यति लाग्यो, 3 महिना लाग्यो है।
त्यति लाग्यो लाग्यो।
भट्टीमा हाल्नुपर्छ नि होइन?
भट्टीमा अब एउटा राख्न मिल्दैन,
तर तपाईँले अर्डर अनुसार बनाउनुहुन्छ नि त यो?
अर्डर अनुसार बनाउँछु, बनाइरहेकै हुन्छ, अर्डर नआउँदा पनि बनाइरहेकै हुन्छ होइन।
अर्डर भयो भने चाहिँ बनाउनुहुन्न? ए
अर्डरभन्दा म बेसी नै बनाउँछु। यो 2 किलो 300 ग्राम छ होला भाइ।
भनेपछि यसको त लगभग कति 8-10 हजार?
त्यसको त्यस्तै अहिले 5000 रुपियाँ किलो छ।
अहिलेको पुस्ता धेरै दुःख गर्न चाहँदैनन् र आधुनिकतासँग भिज्न खोज्छन्। त्यसैले यस्ता परम्परागत शिल्पकलाको पुस्तान्तरण हुन सकेको छैन। यसरी निरन्तरता दिने पुस्ता घट्दै जाने हो भने करुवा प्रतिमामा मात्र सीमित हुने हो कि भन्ने चिन्ता कालीगढहरूको छ।
हामीले ह्यान्डमेड चाहिँ यस्तो हुन्छ, यो कालो हुन्छ, यहाँ छाप पनि हुन्छ।
हेलमेट चाहिँ जस्तै यस्तो। ए यो तपाईँहरूको यो चाहिँ के लोगो चाहिँ?
यो हाम्रो ब्रान्ड हो भनौँ न, यो चाहिँ यसमा चाहिँ
जस्तै अब यो टक्सारको तपाईँको आफ्नै ब्रान्ड हो कि?
अहिले मेरो आफ्नै बुवाको नाम छ यहाँ, टक्सार होइन, टक्सार र शाक्य कलाकार देवकुमार शाक्य टक्सार 5 लेखाएको थियो पहिला।
ए अँ अँ
हाम्रो साग होइन होइन, नेपाली नै हो।
त्यो नेवारी भाषा हो चाहिँ देखिन्छ नि, देखिन्छ।
यसमा चाहिँ अब अलिकति उ भएको छ।
ए अँ
तपाईँको किन्दाखेरि चाहिँ पित्तलको चाहिँ तपाईँको सबै यसरी नै कुनेको हुन्छ, यहाँ पनि टिलिल्ल टल्केको हुन्छ, यहाँ पनि सबै कपीमा चाहिँ सबै टल्केको हुन्छ, टिलिल्लै टल्केको हुन्छ, यसरी नै टल्केको हुन्छ।
जस्तै डुप्ली कपीको चाहिँ ए यो सानी हुन्छ?
यो पनि सबै टल्केको हुन्छ होइन।
ए अँ
अनि यो जस्तै यो ह्यान्डमेड चाहिँ कहिले पनि यो टल्किँदैन। अब मेन चाहिँ यही हेर्नु पऱ्यो क्या, यो टलल्ल टल्केको छ भने चाहिँ त्यो पित्तलको भयो होइन, यस्तो छ भने चाहिँ यो छापै नभए पनि ह्यान्डमेड हो क्या।
अँ ए
यो चाहिँ अहिले होइन टक्सारमा चाहिँ बनाएर बनाइसक्नु भ्याएको छैन अर्डरको अनुसार होइन। अब अर्डरदेखि धेरै बनाउँदाखेरि चाहिँ घुम्न आउने मान्छेले पनि पायो।
अनुभवी कालीगढहरू करुवा, थाल, डबका, कचौरा, पानस, वाइन ग्लास उत्पादन बढाउनका लागि नयाँ पुस्तालाई प्रशिक्षण दिएर उद्योग सञ्चालनका लागि अनुदान दिनुपर्ने माग गर्छन्। तर स्थानीय सरकारले खासै चासो राखेको भने पाइँदैन। कालीगढहरूको संख्या घट्दै जाँदा यो मौलिक सिप संरक्षणका लागि सरकारी तथा निजी क्षेत्रबाट प्रभावकारी पहल आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
प्रविधिको तीव्र विकाससँगै फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालले मानव बीचको सम्पर्क सहज बनाएका छन्। यिनै माध्यम मानव बेचबिखन गर्ने गिरोहका लागि नयाँ हतियार बन्दै गएको छ। विशेष गरी युवा युवतीलाई आकर्षक रोजगारी, प्रेम सम्बन्ध, विवाह तथा विदेश घुमाउने प्रलोभन देखाएर फसाउने घटनामा वृद्धि भएको छ।
नेपालमा अहिले मानव बेचबिखन अत्यन्तै चुनौतीपूर्ण र संवेदनशील बन्दै गइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार 17 लाख मानिस मानव बेचबिखनको जोखिममा छन्। समयसँगै मानव बेचबिखनको स्वरूप, शैली र गन्तव्य बदलिँदै जाँदा यसलाई नियन्त्रण गर्न थप कठिन भएको छ। पछिल्लो समय पीडितलाई प्रलोभनमा पार्न सामाजिक सञ्जालको प्रयोग तीव्र रूपमा भइरहेको छ। मानव बेचबिखनमा संलग्न गिरोहले फेसबुक, टिकटक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा नक्कली परिचय पत्र बनाएर युवा युवतीसँग मित्रता गाँस्ने, निरन्तर संवाद मार्फत भावनात्मक सम्बन्ध विकास गर्ने र विश्वास जितेपछि प्रलोभन देखाएर आफ्नो नियन्त्रणमा पार्ने गरेका छन्।
हामीले हेर्दाखेरि यो सानो मोबाइल भन्ने यन्त्रले हाम्रो जीवनमा धेरै परिवर्तनहरू ल्याएको छ, धेरै राम्रो कामहरू पनि गरेको छ र यसबाट चाहिँ विकृतिका कामहरू पनि, अनगिन्ती कामहरू, समाजले हेर्दै नसक्ने, पच्नै नसक्ने कामहरू पनि यो सानो यन्त्रबाट हुन पुगेको छ। र त्यसै गरिकन नेपाली युवा युवतीहरू पनि विदेशमा अनेक किसिमका प्रलोभनमा पुगेर विदेशमा आफ्नो नारकीय जीवन बिताउनु परिरहेको छ। र यो चिजलाई चाहिँ अब खालि चेलीबेटी बेचबिखनमा मात्रै सीमित नगरिकन अब यस्ता किसिमका सचेतना कार्यक्रमहरू अब बृहत रूपमा गर्नुपर्ने दिनहरू पनि अगाडि आउँदैछ।
विशेष गरी 13 देखि 19 वर्षको उमेर समूहका बालबालिका यसको पासोमा पर्ने गरेका छन्। सामाजिक सञ्जालमा नक्कली परिचय प्रयोग गर्ने, अरूको तस्बिर राखेर विश्वास दिलाउने तथा विवाह वा प्रेम सम्बन्धको बहाना बनाएर युवा युवतीलाई प्रलोभनमा पार्ने गरिन्छ। कतिपय अवस्थामा आकर्षक रोजगारीको प्रस्ताव दिएर विदेश पठाउने नाममा दलालको सम्पर्कमा पुर्याउने गरिएको छ। आर्थिक समस्या, बेरोजगारी, विदेश जाने चाहना, डिजिटल साक्षरताको कमी तथा अपरिचित व्यक्तिमाथि छिट्टै विश्वास गर्ने प्रवृत्तिले युवाहरू जोखिममा छन्। सामाजिक सञ्जालमा सार्वजनिक गरिने व्यक्तिगत जानकारी पनि अपराधीका लागि सहज माध्यम बन्ने गरेको छ। पछिल्लो 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530 वटा मुद्दा दर्ता भएकोमा 86% महिला तथा बालबालिका पीडित छन्।
पछिल्ला 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530 वटा मुद्दा दर्ता भएकोमा कुल 710 पीडितहरू मध्ये 610 जना झन्डै 86% त महिला तथा बालबालिका नै पीडित रहेको तथ्याङ्कले देखाउँछ। साथै दक्षिण पूर्वी एसिया र भारतबाट सम्बन्धित उद्धार अभियान अन्तर्गत 2052 भन्दा बढी व्यक्तिहरूको उद्धार गरिएकोमा 1787 अर्थात् 87% यसमा पनि महिला तथा बालबालिका नै रहेको तथ्याङ्कले देखाउँछ।
विद्यालय, क्याम्पस तथा समुदाय स्तरमै डिजिटल सुरक्षा र मानव बेचबिखन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। अभिभावकले पनि आफ्ना छोराछोरीको अनलाइन गतिविधिबारे संवाद गर्ने, शंकास्पद व्यवहार देखिए सम्बन्धित निकायमा जानकारी गराउने र सामाजिक सञ्जाल सुरक्षित रूपमा प्रयोग गर्न प्रेरित गर्ने वातावरण बनाउनु पर्ने देखिन्छ। प्रविधिको सही प्रयोगले अवसर सिर्जना गर्न सक्छ, तर त्यसको दुरुपयोगले गम्भीर अपराध निम्त्याउन सक्छ। त्यसैले सामाजिक सञ्जालमा देखिने प्रत्येक आकर्षक प्रस्ताव सत्य नहुन पनि सक्छ भन्ने चेतना प्रत्येक प्रयोगकर्तामा हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
यो साता नेप्से परिसूचक करिब 2% घटेर बन्द भएको छ। गत साता करिब 2 अङ्कले बढेको नेप्से परिसूचक यो साता 1.79% घटेर 2685.54 बिन्दुमा बन्द भएको छ। यो साता 5 दिन कारोबार हुँदा अन्तिम दिन मात्र नेप्से केही बढेको हो। नेप्सेसँगै कारोबार रकममा पनि केही कमी आएको छ। एक रिपोर्ट।
यो साता 5 दिनको सेयर कारोबारपछि नेप्से परिसूचक 1.79% घटेर 2685.54 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि केही कमी आएको छ। गत साता दैनिक औसतमा 5 अर्ब 66 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 4 अर्ब 33 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 23.48% घटेको हो। त्यस्तै यस साता दैनिक औसत सेयर संख्या 19% घटेको छ भने दैनिक औसत कारोबार संख्या 18.81% घटेको छ। यस साता सेन्सिटिभ इन्डेक्स 3.34, फ्लोट इन्डेक्स 2.81 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.05 अङ्क घटेका छन्। नेप्सेको कुल बजार पुँजीकरण पनि करिब 2% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 46 खर्ब 99 अर्ब रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 84 अर्ब घटेर 46 खर्ब 15 अर्बमा सीमित भएको छ। यो साता 13 मध्ये एक उपसमूहको मात्र परिसूचक बढेको छ। बाँकी भने 12 उपसमूहको परिसूचक घटेको छ। बैंकिङ उपसमूहको परिसूचक 0.15% बढेको हो। गत साता 1489.12 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 2.17 अङ्क बढेर 1491.29 बिन्दुमा पुगेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 3.53% घटेको छ। गत साता 11,049.18 बिन्दुमा बन्द भएको उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक यस साता 389.63 अङ्क घटेर 10,659.55 बिन्दुमा झरेको छ। अङ्कका आधारमा पनि यो साता उत्पादन र प्रशोधन उपसमूहकै परिसूचक सबैभन्दा धेरै घटेको हो। साताभर एभरेस्ट कलरको सेयर मूल्य सबैभन्दा धेरै 101.09% बढेको छ। गत साता 641 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको कम्पनीको सेयर यस साता 1309 रुपैयाँ 3 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य 6.5% बढेको छ। कारोबारमा आएको कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य साताभरमा सबैभन्दा धेरै 27.70% घटेको छ। त्यसैगरी आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 15% भन्दा बढी घटेको छ। फ्लोरसिट विश्लेषण गर्दा यस साता नाडिप लघुवित्त वित्तीय संस्था, आशा लघुवित्त वित्तीय संस्था, लक्ष्मी उन्नति कोष लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन् भने फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था, मकर जितुमाया सूर्य हाइड्रो पावर, महिला लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रक्षा मन्त्री माइखाइलो फेदोरोभलाई पदबाट हटाउने निर्णयको विरोधमा हजारौं नागरिकले राजधानी कीवमा प्रदर्शन गरेका छन्। रुससँगको युद्धका क्रममा सैन्य प्रविधिको आधुनिकीकरणमा महत्त्वपूर्ण योगदान दिएका फेदोरोभलाई हटाउने राष्ट्रपति जेलेन्स्कीको निर्णयको विरोध गर्दै राजधानी कीवमा हजारौं युक्रेनीहरू सडकमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत जनवरीमा मात्रै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका फेदोरोभलाई जुलाईको मध्यतिर अचानक र स्पष्ट कारण बिना नै सरकारबाट हटाइएको हो। त्यस यता युक्रेनीहरूले राष्ट्रपति कार्यालय बाहिर भेला भएर पुनर्बहालीको माग गरिरहेका छन्। फेदोरोभले सरकारको अन्य कुनै पनि पद स्वीकार गर्न अस्वीकार गर्नुभएको छ। सुरुमा जेलेन्स्कीले तत्कालीन सेनापति अलेक्सान्डर सिरस्कीसँगको गम्भीर विवादका कारण फेदोरोभलाई हटाएको भने पनि जनदबावका कारण सेनापति सिरस्कीलाई पनि पदबाट हटाइसक्नु भएको छ। रक्षा क्षेत्रमा व्याप्त भ्रष्टाचार नियन्त्रणको प्रयास गरेकै कारण फेदोरोभलाई हटाइएको युक्रेनीहरूले शङ्का गरेका छन्। प्रदर्शनकारीहरूले राष्ट्रपतिको ध्यानाकर्षण गराउन किभको ऐतिहासिक क्षेत्र हुँदै मुख्य सडकसम्म र्याली निकालेका छन्। प्रदर्शनकारीहरूले सोभियतकालीन सैन्य प्रणालीको प्राविधिक आधुनिकीकरण बिना रुस विरुद्धको युद्ध जित्न नसकिने भन्दै चिन्ता व्यक्त गरेका छन्। युक्रेनले रुसी सैन्य तथा ऊर्जा केन्द्रहरूमा आक्रमण तीव्र बनाइरहेको बेला फेदोरोभलाई हटाउने निर्णय गरिएको हो। जेलेन्स्कीले भने निर्णय फिर्ता लिने कुनै संकेत दिनुभएको छैन। उहाँले राज्य सुरक्षा सेवाका कार्यवाहक प्रमुख यवहेनी ख्वामारालाई कार्यवाहक रक्षामन्त्री चयन गर्नुभएको छ। युक्रेनको कानुन अनुसार रक्षामन्त्रीको पद गैर सैन्य व्यक्ति हुनुपर्छ। प्रदर्शनमा सहभागीहरूले माग पूरा नभएसम्म प्रदर्शन जारी राख्ने अडान राखेका छन्।
अब पालो खेल समाचारको। नेपाली क्रिकेटले नेदरल्यान्ड्स भ्रमणमा ठूलै धक्का खाएको छ। सबै चार खेलमा हार खाँदै नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपालले चारै खेल गुमाउँदा एक दिवसीय मान्यता नै जोखिममा परेको छ। ब्याटिङ लाइन अपमा स्थिरता र लामो इनिङ्स खेल्ने क्षमताको कमी नेपालको प्रमुख समस्या बनेको छ। अब नेपालले ब्याटिङ, फिल्डिङ र बलिङमा हराएको धार फिर्ता ल्याउने रणनीति बुन्नतिर लाग्नुपर्छ। एक रिपोर्ट।
नेपाली क्रिकेटका लागि एक दिवसीय मान्यता र सिधै विश्वकपमा स्थान सुरक्षित गर्ने मौका रहेको आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। नेपालले नेदरल्यान्ड्समा घरेलु टोली र नामिबियासँग 2-2 गरी चारवटै खेल गुमायो। भ्रमणअघि नेपाली प्रशंसक र क्रिकेट पण्डितहरूले गरेको विश्वासमा नेपालको प्रदर्शनले आघात पुर्यायो। एक दिवसीय विश्वकप छनौटको सजिलो ढोका बन्द भयो। उल्टै अहिले समस्या विश्वकप छनौटको होइन, एक दिवसीय मान्यता जोगाउनमा केन्द्रित भएको छ। भ्रमणमा नेपाली क्रिकेट टोलीमा देखिएका समस्याहरूलाई निहाल्दा तीनवटा प्रमुख पाटा देखिन्छन्। पहिलो, ब्याटिङ हारको सबैभन्दा ठूलो कारण बन्यो। ओपनरहरूले लामो साझेदारी खेल्न सकेनन्। टोलीको भरपर्दो मानिने ब्याटरहरूको प्रदर्शन पनि खस्कियो। 50 ओभरको खेलमा चाहिने धैर्यता, ओभर बाँडफाँड र इनिङ्स निर्माणको योजना टोलीमा प्रष्ट रूपमा हरायो। पटक पटक सानो लक्ष्यमै सीमित भयो वा ठूलो लक्ष्य पन्छ्याउन असफल भयो। दोस्रो, फिल्डिङ र बलिङ जुन नेपाली क्रिकेटको सबैभन्दा बलियो पक्ष मानिन्थ्यो, तर यसपटक यही पक्ष पनि लथालिङ्ग देखियो, जसले टोलीको समग्र सन्तुलन बिगारिदियो। तेस्रो र सबैभन्दा गहिरो समस्या टिम संयोजन र तयारी। खेलाडीहरू आफैले स्वीकारे झैँ उचित तयारी र संयोजनको अभावले नै टोलीलाई अस्तित्वको लडाईँमा उभ्याएको छ। यसले नेपाली क्रिकेटको व्यवस्थापन र योजनामै संरचनागत प्रश्न उठाउँछ। नेदरल्यान्ड्स र नामिबियासँगको श्रृङ्खलामा चारवटै खेल गुमाएको टोली शुक्रबार स्वदेश फर्किएको छ। कप्तान रोहित कुमार पौडेलले हारको जिम्मेवारीबाट भाग्न नमिल्ने बताएका छन्। 4 हारसँगै लिग 2 को अङ्कतालिकामा नेपाल शीर्ष 4मा पर्ने सम्भावना लगभग समाप्त भएको छ। अब नेपाल शीर्ष 6मा भने रहेर ओडिआई मान्यता जोगाउने लक्ष्यमा हुनेछ। अब अक्टोबरमा हुने अन्तिम श्रृङ्खलामा ओमान र क्यानाडासँग खेल्दै नेपालले एक दिवसीय मान्यता जोगाउने अभियान पूरा गर्नुपर्नेछ। उनले ब्याटिङ र फिल्डिङमा देखिएको समस्या प्रमुख मानेका छन्।
कन्डिसनलाई मात्र एक्सक्युज नबनाएर I think मलाई लाग्छ कि जुन हिसाबले हामीले ब्याटिङ गऱ्यौँ, जुन हिसाबले हाम्रो अप्रोच थियो ब्याटिङमा, त्यो चाहिँ अलिकति त्यो इन्टेन्ट देखिएन र मलाई लाग्छ कि त्यसले गर्दाखेरि अलिकति हामी पछाडि पुग्यौँ। किनभने एज अ बलिङ युनिट मलाई हामी डिसेन्ट थियौँ थ्रु आउट the tournament र ब्याटिङ र फिल्डिङमा पनि, किनभने जुन स्ट्यान्डर्डको हाम्रो फिल्डिङ छ त्यो स्ट्यान्डर्डको फिल्डिङ यो टुर्नामेन्टमा गरेनौँ। एउटा म्याचमा दुईवटा तिनवटा मेन क्याचेसहरू छोड्यौँ भने प्लस त्यही ब्याट्सम्यानले भनौँ म्यान अफ म्याच लिएर जान्छ 70-80 हानेर भने अभियसली त्यो भनौँ फिल्डिङले पनि त्यो एकदम ठुलो फ्याक्टर प्ले गर्छ गेममा। सो मलाई लाग्छ कि चारवटै गेममा ब्याटिङ प्लस फिल्डिङ हाम्रो बिलो पार थियो।
तर लडाईँ अझै सकिएको छैन। शीर्ष 6मा रहनु भनेको एक दिवसीय मान्यता जोगाउनु हो। त्यसका लागि अक्टोबरमा हुने अन्तिम श्रृङ्खला निर्णायक बन्नेछ, जहाँ नेपालले ओमान र क्यानाडासँग खेल्नेछ। अहिले नेपाली टोली छैटौँ स्थानमा छ।
र त्यो चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ। अभियसली अब पोइन्ट्स टेबलमा धेरै असर गर्छ यो भनौँ चारवटा रिजल्टले, किनभने हामी अहिले 6th पोजिसनमा छ, बट स्टिल मलाई लाग्थ्यो कि अब फिफ्थमा भएको भए झन् बेटर हुन्थ्यो, किनभने दुईवटा गेम जितेको हामी फिफ्थमा हुन्थ्यौँ। र बट स्टिल अब लास्ट गेम लास्ट टुर छ ओमानको, त्यसमा चाहिँ राम्रो रिजल्ट लिएर आयो भने ओडिआई स्ट्याटस रिटेन गर्न सक्यौँ भने मलाई लाग्छ कि एकदमै राम्रो हुन्छ नेपाल क्रिकेटको लागि।
र अल्टिमेटली त्यही गोल हो हाम्रो।
अब नेपाली क्रिकेटको तत्कालीन लक्ष्य विश्वकप छनौट होइन, ओडिआई मान्यता जोगाउनु हो। अक्टोबरमा हुने ओमान र क्यानाडा विरुद्धको श्रृङ्खला यस अभियानको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खेल हुनेछ। यदि नेपालले त्यहाँ पनि कमजोर प्रदर्शन दोहोर्यायो भने दशकौंको मेहनतपछि हासिल गरेको ओडिआई मान्यता नै गुम्ने खतरा छ। यसका लागि टोलीले तीन कुरामा तत्काल सुधार ल्याउनु पर्नेछ। ब्याटिङमा स्थिरता र लामो इनिङ्स खेल्न सक्ने क्षमता, फिल्डिङ बलिङमा हराएको धार फिर्ता ल्याउने रणनीति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता विश्व प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जाको निधन भएको पुष्टि। प्रधानमन्त्रीबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण।
धार्मिक तथा जातीय सहिष्णुता र शान्तिका लागि काठमाडौँ लगायत विभिन्न स्थानमा सद्भाव र्याली। सबै धर्म र जातिबीच आपसी मेलमिलाप र भ्रातृत्व कायम गर्न सन्देश।
विश्वकै अर्थ राजनीति बनेको कोदो उत्पादन बढाउन र सम्वर्धनमा नेपाल पनि गम्भीर हुँदै जलवायु परिवर्तन अनुकूलनमा महत्त्वपूर्ण अन्न मानेको कोदो विश्वकै प्राथमिकतामा।
पार्टी विभाजनको तयारीमा जुट्यो कांग्रेसको इतर पक्ष। शशाङ्कलाई अगाडि सारेर बोलायो राष्ट्रिय भेला। 551 सदस्यीय आयोजक समिति, विभिन्न उपसमिति र 16वटा विषयगत समिति गठन।
ग्यासको अभाव भएपछि आयन निगमले गर्यो टेको स्थित कार्यालयबाट ग्यास बिक्रीको व्यवस्था। आपूर्ति सहज गर्न वितरकलाई निर्देशन। अनावश्यक मौजदात नगर्न उपभोक्तालाई आग्रह।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विरोधमा राजधानी कीभमा विशाल प्रदर्शन। रक्षा मन्त्री फेदोरोभको पुनर्बहालीको माग पूरा नभएसम्म विरोध जारी राख्ने अडान।
र नेदरल्यान्ड्स भ्रमणमा नेपाली क्रिकेटलाई लाग्यो ठुलो धक्का। अबको मुख्य लक्ष्य नै ओमान र क्यानाडा विरुद्धको अन्तिम श्रृङ्खला जितेर एक दिवसीय मान्यता जोगाउने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।